राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो लिम्बुजीको जमानत जफ्त भएको होइन, त्यो रबि लामिछाने गृहमन्त्रीज्यूको जमानत जफ्त भएको हो। यस्तो जनताले बुझ्नुपर्छ र त्यो जनताले इलामको जनताले सन्देश पनि त्यही दिएको हो नेपाल अधिराज्यभरिमा कि रबि लामिछानेको मतलब यहाँ वर्चस्व या राजनीतिकमा जुन हिसाबले लिड प्रभाव हुनुपर्ने त्यो चाहिँ भएन।
प्रभाव
र अर्को कुरा सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको राजनीति, उहाँले केही समय अगाडि पनि भन्नुभएको थियो सुभाष नेमाङको छोरा सुवाङ नेमाङले राजनीतिक बाउ बितिसकेपछि छोराले गर्ने, श्रीमान बितिसकेपछि बुढीले गर्ने, यो एउटा परम्परा आइरहेछ भने रबि लामिछानेले अमेरिका छोडेर आएर उहाँ जब द्वन्द्वकाल नेपालमा थियो, विभिन्न घटनाहरू नेपालमा भइरहेको थियो, विभिन्न सङ्कटहरू नेपालमा थियो, त्यो बेला रबि लामिछाने अवसर आफ्नो यहाँको मतलब उसबाट भागेर अमेरिका गएर अवसरको फाइदा उठाउने, त्यहाँ गएर आफ्नो रोजगारी गर्ने, विभिन्न काम गरेर पैसा बनाउने, पछि नेपाल व्यवस्थित भइसकेपछि आएर यहाँ हाबी हुने, यो त एउटा नराम्रो प्रवृत्ति हो। र अर्को चाहिँ के हो भने उहाँ जब अमेरिकाबाट आएर राजनीति गर्न पाउनुहुन्छ भने जसको बुवाको राजनीतिकमा एउटा योगदान पनि नेपालमा पुर्याएको हो र सुभाष नेमाङ भनेको एउटा सभामुख जस्तो मान्छे, उहाँ चाहिँ एउटा देशप्रति योगदान, ठुलो योगदान पुर्याएको मान्छे, उहाँ जस्तो मान्छेको एउटा मतलब छोरा त्यो लेभलको क्यापेसिटी क्षमता छ भने उहाँले किन राजनीति गर्न नपाउने? उहाँले पनि त राजनीति गर्न पाउने अधिकार छ नि। त्यो चाहिँ रबि लामिछानेले जे पाए त्यो उहाँले बोलेर त हुँदैन नि। रबि लामिछानेज्यूले जे पाए त्यो बोल्नुभन्दा पहिला सबैभन्दा पहिला सचेत हुनुपर्छ। उहाँले हरेक कुराहरू 1 2 3 4 5 गरेर धेरै ठाउँमा चुकिसक्नुभयो। उहाँले जनतालाई आशा अर्कै दिने, व्यवहारमा अर्कै देखाउने, यो त राम्रो भएन नि। र उहाँ चाहिँ पत्रकारिता छोडेर जब राजनीतिकमा आउनुभयो, राजनीतिकमा आइसकेपछि पुराना नेता र उहाँमा केही फरक मैले देखेन। कि किन देखेन भने उहाँ जब यो देशको लागि माया नै छ भने त्यस्तो फोहोरी राजनीतिकमा गएर सङ्कलन भएर त्यो सरकारमा गएर फोहोरी सरकारमा गएर यो देशको लागि मैले केही गर्छु भने त्यो सम्भव छ? उहाँले जब देशको माया नै छ भने स्वतन्त्र नै बसेर सरकारमा नगएर हामी देशको लागि आवाज उठाउनुपर्छ, देशमा रोजगारीको लागि आवाज उठाउनुपर्छ, देशमा शिक्षाको लागि आवाज उठाउनुपर्छ, देशमा स्वास्थ्यको लागि आवाज उठाउनुपर्छ। यहाँ त सबै सत्ताधारी छन्। पद पाउने बित्तिकै जनताको मतलाई दुरुपयोग गरेर आफू सत्तामा कसरी जाने, मन्त्री कसरी बन्ने, उप प्रधानमन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने, यसका लागि मात्र सबैले यहाँ प्रयास गरिरहेछन्, यसका लागि मात्र एक्सर्साइज गरिरहेछन्। देशलाई माया छ भने तपाईँ स्वतन्त्र भएर पनि तपाईँ सत्तामा नगएर पनि तपाईँले देशका लागि काम गर्न सक्नुहुन्छ नि। अर्को कुरा उहाँले सबैभन्दा पहिला सर्वप्रथम चितवनमा चुनाव लड्दा उहाँले के भन्नुभयो भने हामीले विकसित मुलुकमा जति र खाडी मुलुकमा जति खटिरहेछ नि हरेक महिना 100-100 जनालाई ल्याएर नेपालमा रोजगारी दिन्छौँ। पछि चुनाव जितिसकेपछि के शब्द बोल्नुभयो भने उहाँले कि के को हामी 100 जनालाई टिकट काट्ने, कसरी बोलाउने, हामीसँग कहाँ पैसा छ, के गर्ने, हामी जसलाई देशको माया छ ऊ आफै टिकट काट्ने आफै आउने। जनताले पनि समयमा बुझिसके, चाहे रवि होस् चाहे छवि होस्, सबैभन्दा पहिला सहकारी ठगीमा उहाँको पनि नाम आएको छ र उहाँले पनि जति बचे पनि त्यो बच्नेवाला छैनन्। किन बच्दैनन् भने सबैभन्दा पहिला एउटा सामान्य मान्छे भएको भए त्यो ठाउँमा सहकारी ठगीमा उहाँको नामको जुन हिसाबले ऊ भएको छ, सामान्य मान्छे भएको भए अहिलेसम्म भित्र हुन्थ्यो। तर उहाँले पदको दुरुपयोग गरेर, सत्ताको सदुपयोग गरेर र शक्तिको सदुपयोग गरेर उहाँले अहिलेसम्म जोगिनु भएको छ। तर उहाँ ढिलो होस् चाँडो होस् उहाँ जोगिनु हुँदैन, उहाँले यो सच्याउनै पर्छ र उहाँले यसको भोग्नै पर्ने अवस्था छ। किनभने तपाईँको यो सहकारी ठगी भनेको एउटा सामान्य ठगी होइन, यो त तपाईँको देशभरिबाट लगभग कैयौँ अरब रुपियाँको ठगी भएको रहेछ, लगभग 16 अर्ब को ठगी भएको रहेछ।
लगभग 16 अर्ब जति छ।
त्यसमा कति लगभग 6 देखि 10 करोडको मिनिमम हाराहारीमा उहाँको पनि लिस्ट आउँदो रहेछ कि उहाँको पनि यस्तो ठगी भयो भनेर। अर्को कुरा उहाँले सबैभन्दा पहिला सर्वप्रथम चितवनमा चुनाव लड्दा उहाँले के भन्नुभयो भने हामीले विकसित मुलुकमा जति र खाडी मुलुकमा जति खटिरहेछ नि हरेक महिना 100-100 जनालाई ल्याएर नेपालमा रोजगारी दिन्छौँ। पछि चुनाव जितिसकेपछि के शब्द बोल्नुभयो भने उहाँले कि के को हामी 100 जनालाई टिकट काट्ने, कसरी बोलाउने, हामीसँग कहाँ पैसा छ, के गर्ने, हामी जसलाई देशको माया छ ऊ आफै टिकट काट्ने आफै आउने मात्र, मतलब
चुनाव जित्नको लागि एउटा फन्डा मात्रै गर्नुभयो उहाँले।
बोल्ने के स्वार्थको लागि, जनताको मन जित्नको लागि बोल्ने के, अनि आफ्नो स्वार्थ पुरा भइसकेपछि व्यवहार तुरुन्त चेन्ज गर्ने, यो त राम्रो भएन नि।
अब जस्तो इलाम 2 उहाँहरूले मिसन 84 मिसन 84 भन्नुहुन्छ नि, अब मिसन 84 त मिसन 81मै गएर अब फ्लप भयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्यो भने चाहिँ फेरि गुमेको जनमत फिर्ता गर्न सक्ला, के गर्नु पर्यो? अब 1 2 3 यो यो गर्नु पर्यो, मतदानले के सन्देश दियो भन्ने त होला नि त।
सबैभन्दा पहिला जमानत जब्त हुनुमा नम्बर 1 मा उनको जमानत जब्त भएको छ।
तपाईँको एकदम लाज प्रतिस्पर्धामा एकदम लाज लाग्दो कुरो हो यो।
प्रतिस्पर्धामै रहँदाखेरि जित्ने भनेको मान्छेको जमानत जफत हुनु त
उहाँको जमानत जफ्त हुनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो लिम्बुजीको जमानत जफ्त भएको होइन, त्यो रवि लामिछाने गृहमन्त्रीज्यूको जमानत जफ्त भएको हो। यस्तो जनताले बुझ्नुपर्छ र त्यो जनताले इलामको जनताले सन्देश पनि त्यही दिएको हो नेपाल अधिराज्यभरिमा कि रवि लामिछानेको मतलब यहाँ वर्चस्व या राजनीतिकमा जुन हिसाबले लिड प्रभाव हुनुपर्ने त्यो चाहिँ भएन।
प्रभाव।
र अर्को कुरा सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको राजनीति, उहाँले केही समय अगाडि पनि भन्नुभएको थियो, सुभाष नेमाङको छोरा सुवाङ नेमाङले राजनीतिक बाउ बितिसकेपछि छोराले गर्ने, श्रीमान बितिसकेपछि बुढीले गर्ने यो एउटा परम्परा आइरहेछ भने रवि लामिछानेले अमेरिका छोडेर आएर उहाँ जब द्वन्द्वकाल नेपालमा थियो, विभिन्न घटनाहरू नेपालमा भइरहेको थियो, विभिन्न सङ्कटहरू नेपालमा थियो, त्यो बेला रवि लामिछाने अवसर आफ्नो यहाँको मतलब उसबाट भागेर अमेरिका गएर अवसरको फाइदा उठाउने, त्यहाँ गएर आफ्नो रोजगारी गर्ने, विभिन्न काम गरेर पैसा बनाउने, पछि नेपाल व्यवस्थित भइसकेपछि आएर यहाँ हाबी हुने, यो त एउटा नराम्रो प्रवृत्ति हो। र अर्को चाहिँ के हो भने उहाँ जब अमेरिकाबाट आएर राजनीति गर्न पाउनुहुन्छ भने जसको बुवाको राजनीतिकमा एउटा योगदान पनि नेपालमा पुर्याएको हो र सुभाष नेमाङ भनेको एउटा सभामुख जस्तो मान्छे, उहाँ चाहिँ एउटा देशप्रति योगदान, ठुलो योगदान पुर्याएको मान्छे, उहाँ जस्तो मान्छेको एउटा मतलब छोरा त्यो लेभलको क्यापेसिटी क्षमता छ भने उहाँले किन राजनीति गर्न नपाउने? उहाँले पनि त राजनीति गर्न पाउने अधिकार छ नि। त्यो चाहिँ रवि लामिछानेले जे पाए त्यो उहाँले बोलेर त हुँदैन नि। रवि लामिछानेज्यूले जे पाए त्यो बोल्नुभन्दा पहिला सबैभन्दा पहिला सचेत हुनुपर्छ। उहाँले हरेक कुरा 1 2 3 4 5 गरेर धेरै ठाउँमा चुकिसक्नुभयो। उहाँले जनतालाई आशा अर्कै दिने, व्यवहारमा अर्कै देखाउने, यो त राम्रो भएन नि।
जस्तो गृहमन्त्री उहाँले दोस्रो पटक गृहमन्त्री बन्नुभएको केही महिना बित्यो, रवि लामिछाने गृहमन्त्री बन्नुभए पछिको कार्य सम्पादनलाई हेर्नु पर्यो भने चाहिँ के भन्ने? उहाँले जे आशा अपेक्षा दिनुभएको थियो त्यसमा सहकारी ठगीको विषयलाई छोडेर अन्य सुशासनको विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ?
छैनन्। सबैभन्दा पहिला मैले के देखेँ भने नेपाली जनताले पनि बुझ्नुपर्छ, रवि लामिछानेजी पत्रकारिता गर्दा पुराना नेताहरू, अहिलेका जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, महिला मन्त्री या शिक्षा मन्त्री, उहाँहरूले पहिला टिका टिप्पणी गर्ने, उहाँ चाहिँ पत्रकार हुँदा र उहाँ चाहिँ पत्रकारिता छोडेर जब राजनीतिकमा आउनुभयो, राजनीतिकमा आइसकेपछि पुराना नेता र उहाँमा केही फरक मैले देखेन। के किन देखेन भने उहाँ जब यो देशको लागि माया नै छ भने त्यस्तो फोहोरी राजनीतिकमा गएर सङ्कलन भएर त्यो सरकारमा गएर फोहोरी सरकारमा गएर यो देशको लागि मैले केही गर्छु भने त्यो सम्भव छ? उहाँले जब देशको माया नै छ भने स्वतन्त्र नै बसेर सरकारमा नगएर हामी देशको लागि आवाज उठाउनुपर्छ, देशमा रोजगारीको लागि आवाज उठाउनुपर्छ, देशमा शिक्षाको लागि आवाज उठाउनुपर्छ, देशमा स्वास्थ्यको लागि आवाज उठाउनुपर्छ। यहाँ त सबै सत्ताधारी छन्। पद पाउने बित्तिकै जनताको मतलाई दुरुपयोग गरेर आफू सत्तामा कसरी जाने, मन्त्री कसरी बन्ने, उप प्रधानमन्त्री कसरी बन्ने, प्रधानमन्त्री कसरी बन्ने, यसका लागि मात्र सबैले यहाँ प्रयास गरिरहेछन्, यसका लागि मात्र एक्सर्साइज गरिरहेछन्। देशलाई माया छ भने तपाईँ स्वतन्त्र भएर पनि तपाईँ सत्तामा नगएर पनि तपाईँले देशका लागि काम गर्न सक्नुहुन्छ नि। त्यसकारण उहाँ अहिलेको पुराना नेताहरू र रवि लामिछाने नयाँ नेतामा केही मैले फरक देखेन, दुइटै एउटै सिक्काको दुइटै पाटो हुन्।